के तपाईलाई लागिरहेको छ कि तपाई हरेक दिन केवल जिउँदै हुनुहुन्छ तर वास्तवमै बाँचिरहनु भएको छैन? जिन्दगी एक प्रकारले चलिरहेको छ, बिना कुनै भावना, बिना कुनै उद्देश्य। कल्पना गर्नुहोस्, यदि तपाईले केवल बिहानको केही साना बानीहरू परिवर्तन गर्नुभयो भने त्यसले तपाईको सोच, भावना र पुरै जीवनको मार्ग बदल्न सक्छ। के तपाई तयार हुनुहुन्छ यस्तो सानो सुरुवातबाट ठूलो परिवर्तन देख्नको लागि? यो भिडियोमा म तपाईलाई यस्ता 5 साना तर अत्यन्त शक्तिशाली बानीहरू बताउँदैछु, जुन केवल तपाईको आजको दिन होइन, तपाईको पुरै जीवन परिवर्तन गर्न सक्छन् सधैँको लागि। यी जीवन परिवर्तन गर्ने रहस्यहरू बुझ्नको लागि अन्त्यसम्म हेर्नुहोस्, जसको सुरुवात गर्न त सजिलो छ तर व्यवस्था गर्न असम्भव। सुरुवात गरौँ बिहानको कृतज्ञताको अभ्यासबाट। हरेक बिहान उठेपछि केही समय आफैलाई दिँदै धन्यवाद व्यक्त गर्नुहोस्। धन्यवाद दिनका लागि सधैँ ठूलो कारण चाहिँदैन, भावना चाहिन्छ। बिहानको घाम देखेर मुस्कान ल्याउनुहोस्, सानोतिनो शान्त क्षणको मजा लिनुहोस् वा तपाईले खान लागेको साधारण खाजालाई प्रेमपूर्वक स्वीकार गर्नुहोस्। यी साना कृतज्ञताका पलहरूले तपाईको मनमा सकारात्मक सोचको बिउ रोप्छन् र तपाईलाई हरेक पल र अनुभवप्रति गहिरो सम्मान गर्न सिकाउँछन्। अब कुरा गरौँ बिहानको ध्यानको। बिहानको केही मिनेटको ध्यानले तपाईको पुरै दिनलाई शान्त र सन्तुलित बनाउँछ। ध्यानले तपाईको मनलाई स्थिर बनाउँछ र तपाईलाई आत्मसंयम, करुणा र जागरुकता सहित दिनको हरेक चुनौती सामना गर्न तयार पार्छ। तपाईले माइन्डफुलनेस वा केवल आफ्नै सासमाथि ध्यान केन्द्रित गर्ने अभ्यास गर्नुभए पनि यसले तपाईको बिहानलाई समृद्ध र अर्थपूर्ण बनाउँछ। जर्नल लेख्ने अभ्यास पनि एकदमै प्रभावशाली बानी हो। हरेक दिन तपाईले के गर्नुभयो, के राम्रो भयो र के अझ सुधार गर्न सकिन्छ भनेर शान्त मनले लेख्नुहोस्। यसले तपाईलाई आत्मचिन्तनको अभ्यास गराउँछ र दिनको सकारात्मक पक्षहरूमा ध्यान दिन सिकाउँछ र तपाईको जीवनको अमूल्य बोध गहिरो बनाउँछ। अर्को महत्त्वपूर्ण बानी हो सचेत भएर खाने अभ्यास। तपाईले खाने हरेक खाना केवल पेटको लागि होइन, मन र आत्माको लागि पनि हो भन्ने बुझ्नुहोस्। जहाँ सम्भव हुन्छ मौन बसेर खानुहोस्। स्वाद, बनावट र त्यो खानेकुराले तपाईलाई दिएको पोषणमा पूर्ण ध्यान दिनुहोस्। यसरी खाएको खाना ध्यानको अभ्यास जस्तै बन्न जान्छ र तपाईलाई हरेक काममा सजग, सन्तुलित र शान्त राख्न सहयोग गर्छ। अन्त्यमा कुरा गरौँ अर्को दिनको योजना बनाउने बानीको। हरेक साँझ सुत्नु अघि केही मिनेट छुट्याउनुहोस् र भोलिको प्राथमिक कामहरूका लागि योजना बनाउनुहोस्। के महत्त्वपूर्ण छ भनेर छुट्याउनुहोस् र त्यो दिन तपाईले कस्तो सोच, उद्देश्य र ऊर्जा बोकेर सुरु गर्नुहुन्छ भन्ने निर्णय गर्नुहोस्। योजना बिना बितेका दिनहरू केवल बित्ने हुन्, तर योजना बनाएर बाँचिएको दिन तपाईलाई सफल, सजग र उद्देश्यसहित अगाडि बढाउँछ। यी बानीहरूलाई जीवनमा समावेश गरेपछि धेरै सासाना तर गहिरा परिवर्तनहरू तपाईले आफै महसुस गर्न थाल्नुहुनेछ। आजैबाट यी बानीहरू अपनाउन सुरु गर्नुहोस् र आफैमा आउने परिवर्तनलाई अनुभव गर्नुहोस्, किनकि साँचो परिवर्तन सधैँ सानो सुरुवातबाट सुरु हुन्छ। त्यसैले सधैँ याद राख्नुहोस्, परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। हरेक बिहान तपाईले लिएको सानो निर्णयले तपाईको भविष्य निर्माण गर्छ। आजै सुरु गर्नुहोस्, तपाईको नयाँ जीवन तपाईको नै हातमा छ। आजको भिडियो हेर्नु भएकोमा तपाईहरूलाई धेरै धन्यवाद। यदि तपाईहरूलाई मन पर्यो भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला, किनभने तपाईको एक क्लिकले हामीलाई अझ प्रेरणा दिन्छ यस्तै ज्ञानमूलक शान्तिदायक कथाहरू लिएर आउने।